यो मुटुमा आगो जलायो। तिमीलाई छोड्ने खै माया छैन, कुन पापीले हल्ला चलायो। त्यो दिलमा लेखाउँदा, त्यो दिलमा लेखाउँदा, प्यारी खेल्छौ पौडेर देखाउँदा, यो मुटुमा आगो जलायो। तिमीलाई छोड्ने खै माया छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोड्ने खै माया छैन, कुन पापीले हल्ला चलायो।
कता गयो?
ए तिम्रो मन होइन यिनको मनमा लेखेर देखाउँछु।
झर्काइदिएको।
ए गराउन्ड पाए 100मा दौडिन्छु, 100मा दौडिन्छु, गाउँदा गाउँदै भर्खरै पौडिन्छु। मिर्मी मुनि काली कुनेको अन्तै माया, मिर्मी मुनि काली कुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला।
ए छैन अझै कसैको भनेको, कसैको भनेको, 2 घन्टा भो पौडिन्छु भनेको, यो मुटुमा आगो जलायो। तिमीलाई छोड्ने खै माया छैन, कुन पापीले हल्ला चलायो।
दीपक, हामी त कर्णाली भेरी तर्दैछ।
भक्तवत्सल भगवानको।
कार्यक्रमका विशेष अतिथि पूर्व प्रधानमन्त्री।
धुर्मुस अर्थात् सीताराम कट्टेलज्यू, प्रमुख अतिथिका रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण विशिष्ट महानुभावहरू, सबभन्दा पहिला त म यो कार्यक्रमको आयोजना र यसलाई यस रूपमा प्रस्तुतिकरणको निम्ति भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन दुवैलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। र तपाईहरूको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद। अगाडि बढ्नुहोस्, हामी सबै तपाईहरूको साथमा छौँ भनेका छौँ। समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न सकिँदो रहेछ भन्ने मनोबल, उच्च मनोबल, मनोविज्ञान पैदा भयो र हामी सबैलाई त्यसले कुनै न कुनै रूपले आकर्षित गर्यो, संकेन्द्रित गर्यो र सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर जे नारा अघि सारेको छ त्यसलाई साकार रूप दिने वातावरण भनेको यही हो। आज यहाँ जे देखिएको छ त्यो नै त्यस्तो वातावरण हो जसले समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न सक्छ। धुर्मुस सुन्तली फाउन्डेसन जसमा पनि एउटा जुनुन सवार भए जस्तो, एउटा हुटहुटी केही गरेर अझ ठुलो गरौँ, अझ धेरै गरौँ, अझ राम्रो गरौँ, अझ निस्वार्थ रूपले गरौँ, अझ पारदर्शी तरिकाले गरौँ, अझ सबैलाई समेटेर गरौँ भन्ने जे भावना देखिएको छ, यो सानो कुरा चाहिँ होइन। यही हो यति बेला राष्ट्रलाई चाहिएको कुरा। यो हलमा धेरै कार्यक्रम भए तर यस्तो कार्यक्रम चाहिँ बिरलै भएका थिए, आज भयो। हामी सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न पर्या पनि छैन। र प्रधानमन्त्रीजीले पनि यसलाई अगाडि बढाउन जुन प्रेरणा दिनुभएको छ, म उहाँलाई पनि विशेष रूपले आभार र धन्यवाद भन्न चाहन्छु। हामी सबै मिलेर अगाडि बढौँ, नेपाल बनाउन ढिलो हुँदैन। धन्यवाद, अभिवादन।
धन्यवाद। विशेष अतिथि पुष्पकमल दाहाल प्रचण्डज्यू। एउटै मात्रै कुरा चाहन्छौँ, बाबुआमाले घरमा छोराछोरीलाई सम्झाउँदै गरून्, त अर्थोकमा होइन राजनीतिमा लाग भन्ने दिन आओस्, हामी सबैको चाहना यति मात्रै छ।
अनि मैले उहाँको पुरा नाम शशाङ्क कोइराला भनिनँ भनेर बिर्स्यो भनेर लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो दुःख आउने चित्त त्यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ